त्यस्तै प्रकारले आज हामीलाई यो धाम धनीले यो जागनी गर्ने, यस्ता ठुल्ठुला कार्यहरू गर्ने, यस्ता मार्गदर्शन गर्ने अधिकार सबैलाई सुम्पेको हुँदैन नै। कसले गर्न सक्छ हो उसलाई मात्रै सुम्पेको हुन्छ। भने हाम्रा आज यो बिर्तामोडमा मैले पहिला पनि सुन्न त सुनेको थिएँ, या हाम्रा देवचन्द्र सदनमा अनि धेरै उहाँले चन्दा दिनुभएको थियो अरे भनेको मैले त्यो कुरा पहिला सुनेको थिएँ। उहाँले अरूले त कति कति त दिए, बाहिर बाहिर दिए, कसैले अब मेरो नाम रहोस् कीर्ति चलोस् भनेर पनि गरेका हुन्छन्। अब धर्म गर्ने, दान धर्म गर्नेहरूका पनि आफ्ना आफ्ना विचार हुन्छन्, सकाम रूपले निष्काम रूपले जसरी पनि गरेको हुन्छ, जसरी गरे पनि सेवामा लाग्यो। तर हरिप्रसादजीले यस्तो प्रकारले उहाँ दान दिनुभयो, माइक फुकेर दिनु भएन, अरूले फुकिदिएका मात्रै हो, अरूले फुकिदिए। तर उहाँले जति सक्दो गुप्त सेवा गर्नुभएको छ। महामती प्राणनाथजीले पनि हामीलाई भन्नुभएको छ, निर्देशन सबैलाई दिएको छ। के दिएको छ त भन्दाखेरि, अशुभ कर्म जेमा लिए निन्दा, शुभ कर्म नाम न लैजाए, गोप साधना किजे ते माटे, जेमा आत्मानो सुख पाउँतो थाए। हामीले कसैले अशुभ कर्म गर्यौँ र हामीलाई गाउँले सबै घनघोर निन्दा गरिदिए भने ती निन्दा गर्नेहरूले हाम्रो अशुभ कर्मको पापलाई चाटेर सकिदिन्छन्, चाटेर सकिदिन्छन्। त्यसरी नै शुभ कर्म गर्नेहरूको धेरै जय जयकार लगायो भने गर्यो भने उसको पुण्य सकिन्छ। तर हरिप्रसादजी त्यो घमण्डमा आउनुहुन्न। उहाँको मुद्रा यसो हेर्दाखेरि जति दुनियाँले जे भनोस् उहाँ त्यो घमण्डमा पक्कै आउनुहुन्न। र उहाँले एउटा यस्तो पनि वचन दिनुभयो त त्यहाँ त्यति दिनुभएछ, यहाँ त 2 करोडभन्दा पनि बढी खर्चको यो त हामी एकजना दुईजनाले गर्न सक्ने शक्ति नै पुग्दैन हामीहरूको त। यत्रो उहाँले हिम्मत गर्नुभयो, त्यसमा पनि उहाँलाई एक रति अभिमान भएको देखिनँ। बेलुका पनि उहाँनिर कोही सुन्दर साथलाई पुगेन अरे फल्नालाई लुगा भन्दा आफैतिर पसेर लुगा चेपेर सिरानी चेपेर कोठा कोठामा गएर सुन्दर साथलाई सुत्ने व्यवस्था आफै पनि त्यहाँ मिलाउन थाल्नुहुन्छ। हामी यति काम गर्नु हो भने हामी है फल्ना यो त त्यहाँ गरिदिए भनेर हराउँथ्यौँ होला। सुन्दर साथी। र अझै पनि उहाँले अर्को वचन के गर्नुभयो त भन्दाखेरि, मैले यो जो गरेको छु केही होइन, कतिवटा मन्दिरलाई मैले दिइसकेँ पनि भन्नुहुन्थ्यो। अझै पनि उहाँले त्यस्तो पछाडिएका अलि दुःख परेको ठाउँमा त्यहाँनिर यदि मेरो दृष्टि पुग्यो र उहाँले आएर भन्नुभयो भने त्यहाँ पनि म सेवा पुर्याउन सक्छु भन्ने जुन आश्वासन दिनुभयो, त्यो आश्वासनले सुन्दर साथी भित्र मेरो मनमा शीतल भएर आयो। त्यो बेला शीतल शीतल, किन भन्दा म पछाडि परेको मान्छे थिएँ होइन, र अहिलेसम्म प्राय प्राय कुनै मिडियाले पनि नदेखेको, पछाडि परेको थिएँ। मलाई यति शीतल भएर आयो। त्यस कारणले गर्दाखेरि हाम्रा हरिप्रसाद कडरियाज्यूलाई धामधनी श्री राजीव महाराजले नै उनका भित्र पसेर यो प्रेरणा दिएर यो कार्य उहाँ खुदैले गराइरहनु भएको छ। परमात्मा स्वयं बसेर यो कार्य रुङ्नु भएको छ, उहाँलाई खुदैले गराइरहनु भएको छ सुन्दर साथजी। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रा यो क्षेत्रमा हाम्रा उहाँ एउटा मार्गदर्शक हुनुभयो। यसरी नै उहाँले जस्तो प्रकारले आफ्नो भएको चिजलाई हामी त के छ भन्दाखेरि आफै यति त छोरीको बिहेमा चाहिन्छ, यो पनि खर्च गऱ्यो भने छोराको बिहे के गरी गर्नु, पछि बुहारीलाई ढुङ्ग्री मुला बुलाकी चाहिन्छ, नाति जन्मिन्छ नातिलाई चाहिन्छ, पनातिलाई चाहिन्छ भनेर हामीहरू पटुका कसेर आज धन सम्पत्ति सञ्चय गर्छौँ। तर मौरीले मह जम्मा गर्छ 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 गर्छ, भरे अर्काले काटेर खाइदिन्छ। कृष्ण कन्हैया लाल कि अर्काले काटेर खाइदिन्छ नि म, त्यस्तै गति हुन्छ हाम्रो पनि। त्यस कारणले गर्दाखेरि हाम्रा कबीरदासजीले एउटा कुरा गरेको मलाई साह्रै मन परेको छ। पानी बाढे नाउमे, पानी बाढे नाउमे, घरमे बाढे दाम, दोनों हाथे उचलिए यही सया लाग्दैन। जति धेरै पैसा भयो उति निद्रा लाग्दैन।
त्यस कारणले गर्दा सयानो काम भनेको सद्बुद्धिवालाले गर्ने काम चाहिँ यही नै रहेछ। हामीले आफूले ठिक्क खाएर ठिक्क लाएर अलिकति सबै कुराको वृद्धि भएर खर्च गर्न सक्ने यस्ता प्रकारका सुपुत्रहरूको जन्म होस् र हाम्रो धर्ममा अलिकति धर्मका केही वृत्तिहरू बढेर जाउन्, हाम्रा सुन्दर साथमा एकता बनिरहोस्, हाम्रा सुन्दर साथमा धर्म बढिरहोस् र उहाँलाई पनि परब्रह्म परमात्मा श्री राजी महाराजको र गुरु सन्तजनहरूको आशीर्वाद प्राप्त होस् र उहाँले भित्र चिताएका कार्यहरू सम्पन्न हुँदै जाउन् भन्ने म परब्रह्म परमात्मासँग म यी दुई चार शब्द यसो शुभकामना प्रस्तुत गर्दै गर्दै यो अर्जी गर्दै गर्दै म दुई शब्द यहीँ यहाँहरूका समक्षमा विराम दिन चाहन्छु। सुन्दर साथी, मलाई हाम्रा उद्घोषकजीले तपाईँ घरका कर्ता नआउन्जेलसम्म पर्याप्त मात्रामा हाम्रा पण्डितजीहरू नआउनुसम्म आधा घन्टा जति बोल्न सक्नुहुन्छ बोल्नुहोस् है भन्नुभएको थियो र म पनि अगाउँजी भएँ। यहाँभन्दा उता मेरा धेरै कुरै पनि छैनन्। सबैलाई मेरो प्रणाम।
बोलिए श्री निजानन्द स्वामीको। हामी यति सङ्ख्यामा बसेका छौँ। बिहान हजुरहरूले चिया नास्ता गरेर नै आउनुभएको होला जस्तो लाग्छ। पक्कै कोही पनि भोको हुनुहुन्न होला। अनि जयकारामा यति कन्जुसाइ किन? कन्जुसाइ किन जयकारामा? हजुरहरूले त्यहाँ बसेर जय त भन्नु छ नि, हैन? केही गर्नु पर्दैन। एकचोटि कलियुगमा पाप साह्रै दुखी भएछ अनि भगवानकोमा गएर प्रार्थना गरेछ पापले, प्रभु मेरो त बस्ने ठाउँ नै भएन, म कहाँ बस्ने? भगवानले सोध्नु भएछ, किन तिमीले बस्ने ठाउँ पाएनौ भन्दा पाइनँ त भन्दा, किन भन्दा पापले भनेछ, जहाँ पायो त्यहाँ सत्सङ्ग, चर्चा, भागवत, रामायण पारायणहरू भइ नै रहन्छन्। प्रभुको जयकारा जहाँ लाग्दछ त्यहाँ म पाप कसरी बस्न सक्छु प्रभु? त्यसकारणले मेरो स्थान भएन, स्थान बताइदिनु पर्यो भन्दाखेरि कुनै कविले भन्नुहुन्छ, पाप कहे भगवान से तू मेरा ठौर बता, पाप कहे भगवान से तू मेरा ठौर बता, जो कथा चर्चा में जय ना बोले तू उसी के मुख में जा। बोलिए कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को। यो मान्छे छ नि बडा स्वार्थी छ के, केही चिजको डर भएपछि अनि बल्ल ओहो स्वार्थी छ, पाप लाग्छ भन्ने डर लाग्ने बित्तिकै चाहिँ अब आवाज निस्कियो। हामी मनुष्यको जात नै स्वार्थी छौँ र हामीहरू यहाँ पुण्य कमाउन आएका हौँ। तसर्थ घरिघरि यो दोहोऱ्याइरहनु नपरोस्। कुनै पनि सन्त गुरुजनले यहाँबाट जयकारा लगाउँदा दुईटै हात उठाएर अनि प्रेमका साथमा जय शब्दको उद्घोष गर्नु हुन्छ हजुरहरूले भन्ने यस्तो आशा राख्दछु। र यहाँ अहिले पूर्ववक्ताको मुखारबिन्दबाट यहाँहरूले श्रवण गरिरहनु भएको थियो। उहाँले सम्पूर्ण वेद, पुराण, बाइबल, कुरानको सबै पक्षद्वारा श्री कृष्ण प्रणामी धर्मको अन्तर्गत बुद्ध र कल्की अवतार, जसलाई हामीहरू धनी श्री देवचन्द्रजी महाराज बुद्ध अवतार अनि महान बुद्धिका सागर महामती स्वामी श्री प्राणनाथजीलाई कल्की रूपको अवतारमा हामीहरूले स्वीकार गर्दै आइरहेका छौँ। उहाँले साक्षी दिनुभयो सम्पूर्ण वेद, पुराण, कुरान, बाइबलद्वारा। ए बाणी गर्जत माझ संसार, खोजी खोज मिटावे अन्धार, मूढ़ मति न जाने विचार, श्री महामती कहे पुकार पुकार, श्री महामती कहे पुकार पुकार। महामती स्वामी श्री प्राणनाथजीको वाणीले गर्जना गरिरहेको छ। महामती स्वामी श्री प्राणनाथजीको जुन चाहिँ वाणी छ 18,758 चौपाईयुक्त यो वाणी सुन्दर साथको लागि आदेश हो। हामी सुन्दर साथको लागि प्राणनाथजीको वाणी आदेश हो। सुन्दर साथदेखि बाहिर सम्प्रदायको लागि यो उपदेश हो। अनि सारा विश्वको लागि महामती स्वामी श्री प्राणनाथजीको वाणी सन्देश हो। बोलिए कृष्ण कन्हैयालालको। विश्वको लागि सन्देश, अरू व्यक्तिहरूको लागि उपदेश, हामी श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको लागि चाहिँ आदेश हो। र आदेशको चाहिँ के हुन्छ? अक्षरशः पालन गर्नुपर्ने हुन्छ र हामीहरूले यसको अक्षरशः पालन।
सबैले स्वीकार्नुहोस्। मिठो भजन नेपालीमा छ, यहाँहरू सबैले बुझ्नुहुन्छ। र आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ, पिंजडाको पन्छी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। यो पिंजडा रूपी चरा कतिखेर उडेर जान्छ हामी कसैलाई थाहा छैन। आउनुहोस्, यो भजनद्वारा हामी श्रवण गर्नेछौँ। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ, पिंजडाको पंछी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। सबैले ताली बजाउँदा हात उठाएर भावसँगले झुम्दै झुम्दै श्री राधे श्री राधे। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ, पिंजडाको पंछी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ, आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। यो परमात्माले दिनुभएको हात एकचोटि सबैले उठाउनुहोस् त, हात माथि गरेर झुम्दै राधे राधे। एक एक शब्दलाई पनि ध्यान दिनु होला है। किन गर्छौ घमण्ड यो मरिजाने शरीरमा, किन गर्छौ घमण्ड यो मरिजाने शरीरमा, किन गर्छौ अहंकार रूप रंग पाखुरीमा, किन गर्छौ अहंकार रूप रंग पाखुरीमा। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ, को पंछी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ। पिंजडाको पंछी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। राधे राधे। खोइ त ताली सुनाए हजुरको हात उठाएर झुम्दै राधे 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 श्याम। तेरो मेरो झमेलामा जीवन सबै बित्यो, तेरो मेरो झमेलामा जीवन सबै बित्यो। कृष्ण दर्शन गर्ने इच्छा हाम्रो यसै रह्यो, कृष्ण दर्शन गर्ने इच्छा हाम्रो यसै रह्यो। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ। पिंजराको पंछी हेर आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज फुल्ने फुल हेर फक्रेर झरिदिन्छ। आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। आज भन्दै भोलि भन्दै भुरुरु उडिदिन्छ। बोलो राधा रानी सरकार की, कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की।
संगीतज्ञ आदरणीय भाइ मणिकुमारजीलाई खुब खुब आभार, सुन्दर भजन प्रस्तुत गर्नुभयो। श्रीकृष्ण प्रणामी दिल्ली बजार मन्दिरबाट पाल्नुहुने धर्म प्रचारिका विदुषी मालती ओझाज्यूलाई म नम्र निवेदन गर्दछु, महामती मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। तालीको साथमा उहाँको सम्मान गरौँ। यही भजनकै सिलसिलामा हाम्रो बुधबारेबाट पाल्नुहुने परमादरणीय हरि प्रसाद सापकोटाज्यू, उहाँलाई महामती मञ्चमा आएर एउटा वाणी गायन गरिदिन हुन अनुरोध गर्दछु। बुधबारेबाट पाल्नुहुने परमादरणीय श्री हरि प्रसाद सापकोटाज्यू। अब हरि प्रसादज्यू आउनुहुँदैछ। त्योभन्दा अगाडि म आदरणीय भाइ मणिकुमारज्यूलाई पुनः प्रार्थना गर्दछु, एउटा सुन्दर धुन प्रस्तुत गरिदिन हुन।
हाम्रो नक्कली कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको। हो जुन झैँ पक्क बलेको, रूप छ हाम्रो कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, यो हाम्रो नक्कली कृष्णको। मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको। श्री राधे। खोइ त ताली बजाउनु भएको हात उठाएर झुम्दै राधे राधे। श्री राधे। गोपिनीलाई नचाउने, राधाजीलाई सताउने, गोपिनीलाई नचाउने, राधाजीलाई सताउने, सारा यो संसारलाई भुलाउने, रूप छ हाम्रो श्यामको, रूप छ हाम्रो श्यामको। मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको। श्री राधे। ताली। श्री राधे। कोही भन्छन् श्याम प्यारा, कोही भन्छन् काले, कोही भन्छन् नक्कले त कोही गोकुलवाले, कोही भन्छन् श्याम प्यारा, कोही भन्छन् काले, कोही भन्छन् नक्कले त कोही गोकुलवाले। ओ माखन चोरेर खानेको, यो मन चुडेर लानेको, माखन चोरेर खानेको, यो मन चुडेर लानेको, हेर न क्या राम्रो सुहाएको, रूप छ हाम्रो श्यामको, रूप छ हाम्रो श्यामको। एकचोटि सबैले हात माथि गरेर झुम्दै, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, जुन झैँ झपक्क बलेको, रूप छ हाम्रो श्यामको, मुहार झपक्क बलेको, यो हाम्रो श्रीम श्यामको, मुहार क्या राम्रो झल्केको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कली कृष्णको, यो हाम्रो नक्कली कृष्णको, यो हाम्रो नक्कली कृष्णको, यो हाम्रो नक्कली कृष्णको। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
श्री निजानन्द स्वामीको मणिकुमारजीलाई खूब खूब आभार।